राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो। कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन स्पष्ट रूपमा भन्नुपर्दा। आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गऱ्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गर्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ र हामीले चाहिँ यी विषयहरूमा अनुसन्धानै नगर्न सक्ने गरेर किन आयोगहरू गठन गर्न गइरहेछौँ। त्यही भएर यस विषयमा चाहिँ हामीले विशुद्ध स्पेसल ल नै ल्याएर जुन विषयलाई संविधानले नगर्नु भनेको छ त्यसलाई बाहेक गरेर न्यायाधीश र पूर्व सैनिकहरूको चाहिँ नहेर्नु भन्छ भने त्यो पनि नहेरेर, तर नेपाल सरकारमा बसिसकेका व्यक्तिहरू चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ। यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन भनेर मैले आफ्नो धारणा यहीँ राखेँ। यो अहिले पछिल्लो चरणमा यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै साथीहरू अहिले कारागारमा हुनुहुन्छ, उहाँहरूको अधिकारको कुरा पनि कतिपय अवस्थामा छ। यहाँ केही अवस्थाहरू चाहिँ हामीले देखिरहेको छ। अहिले सरकारले पनि एउटा आयोग बनाएर मुद्दाहरू छानबिन गर्छु, हेर्छु र कुन कुन अवस्थाका मुद्दाहरू फिर्ता लिन सक्छु त्यो चाहिँ लिन्छु भनेर चाहिँ सरकार अगाडि बढेको छ। महाधिवक्ता कार्यालयले पनि पेशी स्थगित गर्दैछ भन्ने चाहिँ मैले सुनिरहेको छु। यसमा मेरो चाहिँ कुरा के छ भन्दाखेरि यो हामीले आयोग त गठन गरौँला, तर त्यो आयोग हामीले कुन कानुन बमोजिम गठन गर्छौँ? यदि अब एउटा मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णय होला वा नेपाल सरकारको एउटा मन्त्री नेपाल सरकार स्तरीय निर्णय त होला, तर भोलि गएर त्यसको कानुनी स्रोत र वैधानिकता नै नदेखिँदै गर्दा फेरि त्यहाँ सर्वोच्च अदालतले अन्तरिम आदेश दियो भने चाहिँ के हुन्छ भन्ने यो चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने विषय छ। किन भन्दाखेरि हाम्रा सरकारले विगतमा गरेका धेरै निर्णयहरू चाहिँ सर्वोच्च अदालतले रोकिरहेको अवस्था हुँदै गर्दाखेरि यसलाई चाहिँ हामीले मलाई लाग्छ अब चाहिँ सरकारले सम्पूर्ण यस्ता खालको काम गर्दै गर्दाखेरि विशेष ऐन ल्याएर जस्तो जेनजी सम्बन्धको हकहित अथवा उनीहरूको त्यो पुनर्स्थापना है, अब त्यो लगायतको सबै सम्पूर्ण कुरा समेट्ने गरेर र मुद्दा फिर्तासम्मको हकलाई समेट्ने गरेर ऐन लिएर आयो भने चाहिँ त्यसलाई अदालतले स्टे दिन पनि सक्दैन, त्यसलाई न्यायिक पुनरावलोकन हुँदै गर्दाखेरि त्यो हदसम्मको चाहिँ हामीले रिभ्यू गरेर दिन सक्दैनौँ। नत्र हामीले एउटा आयोग त गठन गरिदिन्छौँ, त्यसपछि उता एकातिर मुद्दा पनि उहाँ पेशी स्थगित भएर पनि बसिरहेछन्, उनीहरू अझै थुनामा बसिरहेका अवस्था छन्, यताबाट अन्तरिम आदेश हुने अवस्था भयो भने फेरि त्यो चाहिँ अवस्था नदेखिँदै गर्दाखेरि जस्तो अब हामीले हिजो देख्यौँ, हिजो कुनै एउटा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो।
मान्यज्यू छोटो।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन स्पष्ट रूपमा भन्नुपर्दा। आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गऱ्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गर्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ।